सदनमा अनि सबै सम्बन्धित निकायहरूमा हामीले हाम्रो तर्फबाट, मेरो तर्फबाट, मेरो निर्वाचन क्षेत्रको तर्फबाट मैले सबै निकायहरूमा निवेदन गरेँ सभामुख महोदय। बाढी पहिरोले पनौती, बेथानचोक, रोसी, खानीखोला, महाभारत, चौरी देउराली, तिमाल र सिन्धुलीको दुम्जा सहित कुशेश्वर गाउँपालिका लगायतका सबै क्षेत्रमा बाढी पहिरोले छेद विच्छेद भयो। त्यस अन्तर समयमा बीपी राजमार्गको सबै क्षेत्र ध्वस्त भयो सभामुख महोदय। त्यसले गर्दाखेरि पूर्व क्षेत्रको जुन खालका यातायातको सबै यातायात अवरोध भयो। त्यस अवरोधलाई छिटोभन्दा छिटो निकास दिनको निम्ति मैले पटक पटक सरकारसँग अनुरोध गरेँ, सरकारसँग निवेदन दिए, सरकार कानमा तेल हालेर बस्यो सभामुख महोदय। त्यस कारणले आज फेरि काभ्रेमा एकजना व्यक्ति महिला बेपत्ता भएको छ। पनौतीदेखि तलतिर बीपी राजमार्ग सिन्धुलीसँग पूर्वी क्षेत्रको यातायात फेरि ठप्प भएको छ सभामुख महोदय। यति बेला मम्दीको एउटा मम्दी र तपाईँको चाहिँ सिन्धुली र काभ्रेको सिमानामा बिरामी पचासौँ बिरामीहरू अहिले एम्बुलेन्स लगायतका यातायात ठप्प छ सभामुख महोदय। त्यस कारणले यो सरकार के सरकारलाई बाढी पहिरो गएको थाहा छैन सभामुख महोदय? सरकारलाई यहाँको समस्या थाहा छैन त थाहा जानकारी नभएको हो र सभामुख महोदय? जानकारी हुँदाहुँदै निवेदन दिँदा दिँदै यो कार्य सम्पन्न भएन सभामुख महोदय, कार्यान्वयन भएन। त्यस कारणले मैले त्यति बेलै भनेको थियो रोसी खोलाको बीपी राजमार्ग निर्माणका लागि ढिलो हुन्छ, त्यस कारणले तिमाललाई वैकल्पिक राजमार्गको रूपमा व्यवस्थापन गरेर छिटो।
मान्य सदस्य लेखनाथ दाहाल, 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजो अचानक बनेपा र पनौती आसपासमा भारी वर्षा हुँदा त्यहाँ एकजना पनौती 5 कि 33 वर्षीय रेणुका गिरी बेपत्ता हुनुभएको छ। त्यसैगरी रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग अवरुद्ध भएको छ। आज हजारौँ यात्रुहरू अलपत्र छन्। हामीलाई राम्रोसँग थाहा छ गत असोज 11 र 12 को अविरल वर्षा र त्यसले पुर्याएको अकल्पनीय अपूर्णीय क्षति जो कोशी र रोसी क्षेत्रका आसपासका जनताहरू प्रताडित छन् र त्यति बेला पनि नेपाल सरकारको तर्फबाट राहत र उद्धारमा प्रभावकारी उपस्थिति दर्ज भएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आजका दिनसम्म पुनर्स्थापना र पुनर्निर्माण प्रक्रियामा सङ्घीय सरकारको ध्यान पनि गएको छैन। हामीले पटक पटक भनेका थियौँ कि कोशी र रोसी क्षेत्रका जनताहरू जो हजारौँ घरहरू बगाइएका छन्, पुरिएका छन्, दर्जनौँ मान्छेको क्षति भएको छ, जो अपूर्णीय जनधनको क्षति छ, त्यसलाई अब क्षति हुन नदिनको निम्ति हामीले प्रभावकारी उपायहरू अपनाउनु पर्छ भनेर हामीले पटक पटक सम्मानित सदनबाट पनि कुरा उठाएका थियौँ। ती विषयमा कहीँ पनि विषयवस्तु उठान भएका छैनन्। हामीलाई राम्रोसँग थाहा छ विपद कोषमा, विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ। त्यो पैसाले कमसेकम यो विपदमा परेका चाहिँ बस्तीहरूलाई हामीले नियन्त्रण कमसेकम बचाउनुपर्छ भनेर पटक पटक हामीले प्रयत्न गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यो सुनिएको छैन। र यो अहिले हिजोको अविरल वर्षा, अचानक आएको वर्षा, त्यसपछि बीपी लोकमार्ग चाहिँ राजमार्ग अवरुद्ध छ। बीपी राजमार्ग 14वटा स्थानहरू जोखिमपूर्ण छन्। 14वटा स्थानमा 14 ठाउँमै हामीले स्काई भेटरहरू राख्ने र तत्काल चाहिँ अवरुद्ध हुने बित्तिकै खोल्नको निम्ति तयारी गरियो भने मात्र हामीले त्यो सडक सुचारू गर्न सकिन्छ। त्यस कारणले गर्दा बर्खायाममा सहज ढङ्गले सञ्चालन हुनको निम्ति आवश्यक पर्ने चाहिँ अब तयारी गर्न, बजेट व्यवस्थापन गर्न, विपद कोष मार्फत बजेट व्यवस्थापन गर्न सम्मानित सदन मार्फत म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी रोसी र कोशी खोला खहरे नियन्त्रण नगर्ने हो भने हामीले विगतमा जति जोखिम उठायौँ, जति हामीले क्षति बेहोर्यौँ, त्योभन्दा अझ बढी क्षति बेहोर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले तत्काल बजेट व्यवस्थापन गरी ती जोखिमपूर्ण ठाउँमा कोशी, रोसी, खहरे खोला नियन्त्रण गरेर थप क्षति हुनबाट बचाउनको निम्ति।
मान्य सदस्य अमरेश कुमार सिंह, समय 2 मिनट।
सम्मानीय सभामुख, हाम्रो देशको चलिरहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छ, किनकि दुईटा अन्तर्राष्ट्रिय बन्यो तर चलेको छैन, पोखरा र भैरवा। म हिजो त्यहाँ गएको थिएँ अन्तर्राष्ट्रिय विमानस्थलमा, जो एकदम व्यथिति छ। धेरै नागरिकहरूको कम्प्लेन आएपछि मैले आफै गएको थिएँ, त्यहाँको भित्रको सबै मैले फोटो र भिडियो खिचेर ल्याएको छु। त्यो अस्तव्यस्तताको एकदम प्रकाष्ठा छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, मन्त्री प्रधानमन्त्रीजी, एकचोटि तपाईँ आम नागरिक भएर एयरपोर्टमा गएर हेर्नुहोस् कस्तो व्यथिति छ। त्यहाँ ठाउँ साँग्रो छ, एकचोटिमा 8वटा 10वटा फ्लाइटको चेक इन हुन्छ, त्यहाँ हजारौँ हजार र मान्छे अन्यलमा पर्छ कि कता जाने कता जाने ठाउँको अभावमा। इभन लगेज आउँदा पनि कहिलेकाहीँ घन्टौँ घन्टौँ लाग्छ, लगेज कहिलेकाहीँ तालचा फुटाइन्छ। यो अस्तव्यस्तता बाहिर त भिड छँदैछ। त्यस कारणले मैले सरकारसँग अनुरोध गर्न चाहन्छु कि कम्तीमा त्यो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन चलिराखेको छ काठमाडौँ, जो देशको राजधानी पनि छ, त्यो अन्तर्राष्ट्रिय बेइज्जत नगराउँ, किनकि त्यो हाम्रो नेपाली नागरिक मात्र त्यहाँ एयरपोर्टमा जाँदैन, विदेशी नागरिक पनि आउँछ। हामी पनि विदेश जाँदाखेरि हेर्छु कि उनीहरूको एयरपोर्ट कति व्यवस्थित छन्, तर हाम्रो देशको एयरपोर्ट किन अहिलेसम्म व्यवस्थित हुन सकेन? म एकचोटि पर्यटन मन्त्रीलाई भन्छु कि आज भोलिमा गएर तपाईँले 8, 8:30 बजे, बेलुका 8, 8:30 बजे जुन बेला फ्लाइटको धेरै टाइम हुन्छ त्यो त्यहाँको अस्तव्यस्तता हेर्नुहोस् कस्तो खराब स्थिति छ, नागरिकले दुःख पाइराखेको छ। आखिर नागरिकले त एयरपोर्टको ट्याक्स बुझाउँछ नि, एयरपोर्ट प्रयोग बापत त हरेक टिकटमा ट्याक्स हुन्छ, हरेक बोर्डिङ पासमा ट्याक्स हुन्छ। ट्याक्स बुझाए पनि राम्रो सेवा नपाउने र दुःख पाउने, यसलाई एउटा व्यवस्थित बनाउनुको लागि सरकारले पहल गरिदिन आग्रह गर्छु र फर्दर देशलाई बेइज्जत नगराउँ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, आज विश्वको सबैभन्दा ठुलो र महत्त्वपूर्ण चुनौती बिग्रँदो वातावरण बनेको छ। पानीका मूल स्रोत हिमालहरू हिउँविहीन बन्दै गएका छन्। बाढी पहिरोको जोखिम विपद भइरहेको छ। विकास र समृद्धिको नाममा ठुला र विकसित राष्ट्रहरूले खेलेको वातावरण प्रतिकूल भूमिका, त्यसबाट सिर्जित समस्याको समाधान र जलवायु न्याय स्थापित गर्न ढिला भइसकेको छ। पृथ्वीको रक्षा, मानव जातिको सुन्दर भविष्यको ग्यारेन्टी र सबै प्राणी जगतको निरन्तरताको चुनौती खडा भइरहेको समयमा यही विषयलाई मूल मुद्दा बनाएर नेपाल सरकारको आयोजनामा सगरमाथा संवाद आयोजना हुनु सुखद कुरा हो। म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। काठमाडौँमा हुने सगरमाथा संवादको भव्य सफलताको शुभकामना व्यक्त गर्दै संवादले सही निष्कर्षहरू निकाल्नेछ, तिनको कार्यान्वयन हुनेछ र सबैलाई कार्यान्वयन गर्ने काममा सबै देशहरू प्रतिबद्ध हुनेछन् र भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। खास गरी विकसित राष्ट्रहरूले क्लाइमेट चेन्जका प्रतिकूल प्रभावको क्षतिपूर्ति नेपालले जुन पाउनुपर्ने हो, पाउन नसकिरहेको।
माननीय सदस्य डिगबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मोरङ क्षेत्र नम्बर 1 अन्तर्गत उर्लाबारी नगरपालिका, लेटाङ नगरपालिका, मिक्लाजुङ गाउँपालिका, केराबारी गाउँपालिका अन्तर्गत बग्ने मावा खोला, बक्रा खोला, तेली खोला, चिसाङ खोला, लोहन्द्रा, खदम, बुढी खोलामा गत असोजमा आएको बाढीले सिँचाइका मुहानहरू, खानेपानीका मुहानहरू नष्ट भएको छ। बाँध भत्किएर बस्तीहरू अत्यन्तै जोखिममा रहेको छ। विपद व्यवस्थापन कोष मार्फत केही काम भएको छ, अझै काम बाँकी छ, बजेटको अभाव छ। सो काम सम्पन्न गर्नको निमित्त थप बजेट निकासका लागि सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। साथै ती क्षेत्रमा स्थायी काम गर्नको निमित्त आर्थिक वर्ष 82-83 को बजेटबाट गुरु योजना अनुसार काम सम्पन्न हुने गरी बजेट विनियोजन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, बर्खा याम लाग्न बाँकी नै छ। बाढी पहिरोले नागरिकलाई दुःख दिन थालिसकेको छ। नवलपरासीमा पुल भासिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्धदेखि बीपी राजमार्ग बाढीले अवरुद्ध भएका खबरहरू आएका छन्। प्रधानमन्त्री र मन्त्रीहरू हवाई जहाज र हेलिकप्टरमा सवार हुने हुँदा सडकको अवस्था थाहा हुने कुरै भएन। सभामुख महोदय, नागढुङ्गादेखि मुगलिनसम्मको सडकको पुनर्निर्माण कछुवाको तालमा भइरहेको छ। यसपटकको बर्खायाममा नागरिकले धेरै दुःख र कष्ट भोग्नुपर्ने मात्रै होइन, सानादेखि ठुलासम्म दुर्घटना हुने धेरै सम्भावना देखिएकाले सम्बन्धित निकायले बेलैमा ठेकदार र सम्बन्धित निर्माण कम्पनीहरूसँग छलफल संवाद गरी 3 सिफ्टमा काम गराएर भए पनि बर्खा अगावै जोखिम कम हुने गरी गराउने वातावरण सिर्जना गर्न सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य तारा लामा तामाङ।
सम्मान्य सभामुख महोदय, 2058 सालमा शुक्लफाटा वन्यजन्तु आरक्षाल राष्ट्रिय निकुञ्ज विस्तारको क्रममा विस्थापित भएका नागरिकहरूको पुनर्स्थापनाको व्यवस्थापन हुन सकेको छैन। सरकारले पुनर्स्थापनाको लागि हालसम्म 32वटा आयोग गठन गरी कार्य गर्दा पनि समस्या समाधान हुन सकेको छैन। विस्थापित परिवारहरूको मनमा आरक्षी प्रशासनबाट हुन सक्ने कारबाही, जङ्गली जनावरबाट हुन सक्ने आक्रमण, सर्पबिच्छीको टोकाई लगायत शिविरमा वर्षायाममा वर्षा, हावाहुरीबाट हुन सक्ने क्षति, आफूहरू जस्तै आफ्ना सन्तानहरू पनि भूमिहीन हुन्छ कि भन्ने चिन्ताले पिरोलिने पर्ने अवस्थाको सँगै अभावै अभावमा कञ्चनपुरको ढक्का शिविरसहित अन्य शिविरहरूमा पनि अध्यारो जीवन बिताइरहेको छ। छिटोभन्दा छिटो भूमि ऐन ल्याउन र मानवको हिसाबले बस्ती र आरक्षहरूमा न्यूनतम आवश्यकता भए पनि तत्काल समाधान गरी आरक्ष पीडितहरूको दीर्घकालीन समाधानको लागि म नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसद सचिवालयमा यही बैशाख 19 गते म स्वयं प्रस्तावक रही हामी चारजना।